तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ दमक नगरपालिका वार्ड नम्बर 1 स्थित वार्ड अध्यक्ष तारा प्रकाश अधिकारीज्यूको घर अगाडि रहेको यो रोडमा तपाईँहरूले देखिराख्नु भएको छ। दमक नगरपालिका फोहोर व्यवस्थापनतर्फको जुन ठेका लिएको छ त्यो फोहोर फ्याँक्ने गाडीको एउटा लापरवाहीको कारणले गर्दा यो रोडमा चाहिँ एक्सिडेन्ट हुने प्रबल सम्भावनाहरू देखिएका छन् र फोहोरमैलाको गाडीको जुन स्पिडको कारणबाट फोहोरमैला गाडीबाट चाहिँ तपाईँको चाहिँ यो फोहोरमैलाहरू चाहिँ झरेको छ, जुन चाहिँ एकदम लापरवाही भइरहेछ। र वार्ड अध्यक्ष तारा प्रकाश अधिकारीज्यूको घर अगाडि नै रहेको कुरा म तपाईँहरू सबैको जानकारी गराउन चाहन्छु। यो फोहोर मैलाको कारणले यो बाटोमा जहिले पनि यहाँको स्थानीयको गुनासो रहेको छ र बाटोमा फोहोर झर्ने तर फोहोरको गाडीले त्यसलाई नउठाउने, व्यवस्थापन नगर्ने रहेको र यो आज तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। यो फोहोर मैलाको कारणबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु र यसबाट चाहिँ यहाँ धेरैभन्दा धेरै दुर्घटना हुने सम्भावनाहरू निम्तिएको छ र यो आज मात्र नभएर जहिले नै हरेक दिन यस्तो हुने गरेको र यो फोहोरमैला व्यवस्थापन समितिले यसलाई चाहिँ केयरलेस गरेको अवस्था छ र यसलाई तपाईँहरूले अवलोकन गरी तपाईँ के भन्नुहुन्छ भन्ने कुरा तपाईँहरू माझ राखिँदैछौँ। यसलाई तपाईँहरूले हेर्नुहोला। र वार्ड अध्यक्षज्यूको घर अगाडि नै यसरी फोहोर मैला फ्याँकिएको छ र यसलाई कसैले पनि चासो नदिएको अवस्था छ। यसमा दमक नगरपालिकाले यो विषयलाई चासो दिनुपर्छ, चासो कतिको दिएको छ भन्ने कुराहरू र अहिलेको नवनिर्वाचित मेयरले पनि यसको चासो नदिएको जस्तो महसुस गरिरहेको स्थानीयले बताउँछन्। र दिनौँ जसो यसरी नै फोहोर मैलाहरू चाहिँ गाडीबाट झर्ने गरेको पनि।